होइन, एक्साइटमेन्ट छ होइन, खुसियाली पनि छ होइन। यो सबैलाई थाहा छ भनेको यो जुन चाहिँ प्रकारको एउटा डबल सरकार आएको छ, एउटा ठुलो एउटा अब ऐतिहासिकै भनौँ, 50 साल बाद यो प्रकारको एउटा गोर्खा जातिले देख्नु पाएको, हामी जिउँदै हुँदा पनि यो दिन देख्नु पायौँ, त्यसमा पनि हामी भाग्यशाली नै मान्छौँ आफैलाई। र यसले गर्दाखेरि अब यो आउँदो दिनमा अघि नै तपाईँले भनिहाल्यो, लामो कुरा नतन्काइकन अब तपाईँ र हामीले यो जनताले कसको लागि चाहिँ अब यत्रो सघायो गर्यो यत्रो साल भन्दाखेरि नम्बर वान यो व्यवस्था भनेको नम्बर वान भनेको होइन, यो प्रकारको तपाईँलाई थाहै छ भनेको दुःख पाउने व्यवस्था मैले पनि बारम्बार भन्दै आएको यो चिज भनेको सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेको। अब यो भोट पनि त्यो प्रकारको जितेको भनेको हो रहेछ भनेको, सत्ताको लागि होइन, चौकीको लागि होइन, व्यवस्थै परिवर्तन हुनुपर्छ। अब व्यवस्था कस्तो प्रकारको? संवैधानिक व्यवस्था हुनु पर्यो भनेको, बाँधेको हुनु पर्यो, त्यो कवचले बाँधेको हुनु पर्यो, डाँडो पनि होस्, कुनै हदसम्म हाम्रो कानुन बनाउने क्षमता होस्, सबै आफ्नो भविष्य सुरक्षित भनेको आउँदो भावी सन्तानको भविष्य सुरक्षित होस्, तपाईँको हाम्रो माटोले सुरक्षा पाएको होस् होइन, यही चिज हो माटोको लडाइँ भनेको, सुरक्षित भनेको। 5 डेसिमलको कुरा आएन अब, एकदम खुसी लाग्दो छ यो सबै चिजहरू। आज अब कम समयमा सबै नबताउनु सक्ला।
अच्छा, जन्म कुण्डलीको कुरा गर्नुहुँदै थियो, माटोको जन्म कुण्डलीको।
ए आपाले निकाल्नु हुन्थ्यो रहेछ, निकालेको रहेछ, म हेरिरहन्थेँ। अब धेरै नबुझे तापनि यसो यसो त गर्छु म। अन्त आपाले चाहिँ माटोको जन्मकुण्डली निकाल्नु भएको रहेछ त्यो समयमा होइन, बहुत अगाडि। अब धेरैले भन्दाखेरि त्यही सुनेको थिएँ मैले भनेको। अब जति पनि गर्दैछ के गर्दैछ, अब यो माटो भनेको तपाईँ र हाम्रो माटोको जन्मकुण्डलीमा के लेखेको छ त्यो नै हुने नै हो भनेको। कतिसम्म दुःख रहेछ, दुःख लेखेकै थिएछ त्यो टाइममा भनेको। अब त्यो 4 तारिक चाहिँ त्यस्तो थिएन रहेछ क्या। अब 4 तारिक थाहा भए त अब जुन जन्मकुण्डलीमा तपाईँ हामी जति पनि पिस्यौँ गऱ्यौँ, सबसेभन्दा नराम्रो चिजहरू देख्यौँ भनेको, कल्पना नगरेको चिजहरू भोग्यौँ गऱ्यौँ, सबै छातीमा राख्यौँ होइन। अन्त 4 तारिकको दिन जुन चाहिँ प्रकारको आयो भनेको, यो दिन भनेको यो गोर्खा जातिको ठुलो यो डबल इन्जिन भनेको, र यसलाई पोजिटिभ वेमा लानुपर्छ, अगाडि बढाउनुपर्छ यस्तो मिलेर भनेको। यो सबको जित हो, जनताको जित हो भनेको, सबको कन्ट्रिब्युसन छ भनेको, सबैको कन्ट्रिब्युसन नम्बर वान। यो पनि कन्फ्युजन हुन्छ कोही बेला भनेको, सबैको भनेको एक्लो होइन भनेको, जेएनएलए पार्टीले जिताएको होइन भनेको, सबै मिलेर जिताएको भनेको। किन भनेको सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेको। अब चेन्जेस चाहियो हामीलाई भनेर यो जनताले बुझिदिएछ। धेरैजना छन् भने पार्टीगतमा खट्नेहरू पनि धेरै छन् होइन, अनसिनमा पनि यति बिघ्न छन्, अब अहिले बताइरहनु मिल्दैन उहाँहरूको नामहरू। अनसिनमा पनि थुप्रै छ खटेका भनेको। यो जातिलाई, यो जातिको शिर खडा भएको हुनुपर्छ, यो जातिलाई न्याय पाएको हुनुपर्छ, यो माटोले न्याय पाएको, बहुत सबको कन्ट्रिब्युसन छ भनेको। अब यसले गर्दाखेरि मोदीजीको भनाइ जस्तो होइन, सबके साथ।
तपाईँले भन्नुभयो दक्षिण हाम्रो संवैधानिक व्यवस्थापकै अब हामी लाग्छौँ भन्नुभयो, यो समग्र जित हो।
अघि नै भने कति गाह्रो थियो हाम्रो जातिलाई भनेको, दुई पक्ष थियो भनेको, एउटा सेन्ट्रलको पक्ष, दिल्ली पक्ष भनौँ, एउटा स्टेट पक्ष भनेको गाह्रो थियो नि त। यसरी विभाजित थियो तपाईँ र हामी भनेको। म त्यसरी हेर्छु, विभाजित भनेको यता जाँदा अर्कोले ठुला ठुला आँखा हेर्ने, यता गर्दा अर्कोले ठुला ठुला आँखा गर्ने, ठुलो विभाजित भनेको यही सङ्कट भनेको ठुलो खड्को पार भएको छ। मलाई चाहिँ यो लाग्छ, अरूले कस्तो प्रकारले हेर्नुहुन्छ, मलाई चाहिँ यो सबसे भन्दा ठुलो खड्को यो स्टेट भर्सेस सेन्टरको जुन चाहिँ विभाजित। अब चाहिँ डबल इन्जिन के भने जहाँ पनि जाउँ त्यही एउटै जग्गा ठोकिने हो भने त्यो पनि शान्ति छ मलाई, जहाँ जान्छु त्यही जग्गा नै ठोकिने भनेको। कुरा त त्यही आयो, तपाईँ र हाम्रै आयो, जाति र माटोकै कुरा आयो। र यसले गर्दाखेरि यो चिजहरू चाहिँ अलिकति मान्छेलाई टाइम लाग्छ अलिकति भिज्नु होइन। एक्कासी त्यो 15 वर्ष शासन अर्कै प्रकारले चलेको गर्दाखेरि यही प्रकारमा अलिकति स्टकअप भइरहेको छ, तर निस्किन्छ बात नगरेर। यसको प्रभाव भने जब देख्न थाल्छ नि त्यति बेला अवश्य नै जनताले
यो सिचुएसनमा
दिइरहेको हो। छैटौँ अनुसूचीलाई नराम्रो चिज होइन होइन। अब यो सबै चिजहरू हेर्ने सरकारी तौरमा नै हुन्छ, जे पनि हुन्छ भनेको। अहिले पहिलादेखि नै हामीले एउटा जेएनएलए पार्टीको स्ट्यान्ड तपाईँलाई थाहै छ, नथिङ लेस देन सिक्स सेड्युल त सही छ। छैटौँ अनुसूचीको मुनि चाहिँ अब मिलेन, त्यो भइसकेको चिज बुझ्नुभयो।
यहाँ हो जनताले बुझी नबुझी हो या नेतृत्वहरूले त्यो प्रकारको भट्टाए के भयो कसो भयो, ठिकै छ, पास्टमा त्यो भयो। तर मैले भनेको यदि मेरो पनि चाहना त्यही थियो भने हो छैटौँ अनुसूची विरोध गर्नु पाएँ नि कसैले, होइन? जबरजस्ती कोचार्नु नि त होइन, पायो त त्योभन्दा त बढी भनेको त्योभन्दा त अलिक माथिल्लो चिज चाहिँ हुनु पर्यो, भित्रको हुनु पर्यो भन्ने मलाई चाहिँ खड्केको चाहिँ यहाँ हो। फेरि गर्नु पायो भनेको कसैले, तर त्यसको भन्दा त माथिको त व्यवस्था त भित्रिनु पर्ने हो नि भने तल यस्तो प्रकारको भित्रियो यो पहाडमा भनेको, बुझ्नुभयो? डिजेसी हुँदा हुँदा त्यो माथि राखिदियो भनेको, अन्त त्यसले त समस्या त हुने नै भयो। अन्त छैटौँ अनुसूची चाहिँ त्यही नै हो भनेको, जुनै पनि समस्याको समाधान हुन्छ, राजनीतिक समाधान भन्छ, पोलिटिकल एउटा सल्युसनको कुरा हो यो, होइन? पोलिटिकल सल्युसनको कुराले गर्दाखेरि जति चिज होस् जे पनि होस् भनेको चाहन्छु एउटा छैटौँ अनुसूचीको कवच हो भने अति नै राम्रो भनेको।
चानादालको काण्ड प्रक्रिया चलिरहेको छ यति बेला पहाडमा, यसलाई लिएर कसरी हेर्नुहुन्छ?
एकदमै अब भन्नु र यो यसमा मिडियामा बोल्नु पनि एकदमै अब राम्रो नसुन्ने, बुझ्नुभयो? अब यसलाई झन् क्ल्यारिफिकेसन गर्नेहरूलाई झन् अति नै गाह्रो होला भनेको। यो गोर्खा जातिलाई मिलेन नि यस्तो। अब जस्तै अघि नै मैले कुरा गर्दै थिएँ, गोर्खा जातिलाई यो चिजहरू सुहाउँदैन, यो चिजहरू गर्नु भनेको होइन। अरू त गर्यो, के के भयो के कसो भयो भनेको सक्छौ, किनकि हामी सुन्नु है, म जहिले पनि बाहिर भनेको यो यहाँदेखि जग्गा जग्गामा घर झगडाहरू म कसैसँग गर्दिनँ भनेको, म लुकाउँछु कुराहरू। घर झगडा हो नि त किसिम हुन्छ, तर यो प्रकारको चिजहरू आउँदाखेरि भनेको अलिकति बेइज्जती हुन्छ नि त यो जातिलाई भन्ने नि। सुर्ता र चिन्ता चाहिँ मलाई त्यहाँ हो एक्चुली, अरू केही पनि होइन। अब गोर्खालाई सुहाएन नि भन्ने नि, गोर्खालाई अब गोर्खालाई चानाचोर त सुहाएन होला के अब तपाईँहरू भन्नु, अन्त बाहिरकोले के सोध्छ भन्ने चाहिँ मलाई चाहिँ चिन्ता। अन्त यस्तो चिजहरू भनेको जत्तिकै नै भयो नराम्रो नराम्रो कुराहरू यो नदोहोरोस् भन्ने मेरो चाहना त्यही छ। त्योबाट सिक्नुपर्छ तपाईँ र हामीले, होइन? सिक्नु नै पर्छ, सबै जानेका हुँदैनन्, तर भुलहरूबाट चाहिँ सिकेर नै अगाडि बढ्नुपर्छ। यो जाति अगाडि बढेको हुनुपर्छ। विशेष भनेको आउँदो भावी सन्तानको, हाम्रो छोराछोरी नाति पनातिहरूको भविष्य सुरक्षित राख्नुपर्छ। यही हो काम गराइ नै। अब
घिसिङको पछिल्लो अवस्था
अफिसियली भेटाइ हुन्छ, अरूमा त भेटघाट भइरहन्छ होइन, कहिले कहिले मौका पाउँदा भेट्दै आएको पनि हो भनेको। सबैसँग रिलेसन राम्रै राखेका छन् होइन, हुन्छन् पनि। अब उहाँहरू अब त्यो स्थितिमा छ, एउटा चिफ मिनिस्टर भएकोमा बादमा गएर एउटा टोली भनेको एउटा फर्मली होइन अफिसियली एउटा त्यो हुन्छ, तर नर्मली यसरी नै के छ कसो छ भनेको यो पहाडको लिएर उहाँलाई विशेष धेरै थाहा छ। उहाँ टोली, अब त्यो टोलीमा दिलीप घोषहरू पनि उहाँहरू पनि हुनुहुँदो रहेछ, के के छ, शङ्कर घोष पनि हुनुहुँदो रहेछ उहाँ पनि, अनि उहाँलाई थाहा छ। र अफकोर्स प्रमिसेसहरू छ, कमिटमेन्ट छ, बाचाहरू छ। यही हामी पहाड पर्खिरहेको छ। अब यहाँ बारी पहाडको कहिले आउँछ बारी? अब अहिले त माथि कोलकातामा सजाउँदैछ उहाँहरू होइन, किनकि 15 वर्ष बाद एउटा एडमिनिस्ट्रेटिभ सेटअप अफिस बुझ्नुभयो यो गरिरहेको छ। अब यहाँ आउँदाखेरि कुन प्रकारको हामी त गाइड गर्दै आएको रेडी छौँ। एउटा कानुनी तौरमा भनौँ, संवैधानिक तौरमा के के कसो छ भनेर हाम्रो त होमवर्क वेल डनै छ गर्नुपर्ने होइन। अब त्यसमा गएर यो हटाउँदाखेरि इन्टरिम जस्तो केही हुनसक्ला, इन्टरिम भएर सानो कमिटी बनाएर के होला कसो होला कति महिनासम्म यो चिजहरू छ ल। तर अब यो चिज चाहिँ जति छिटो हट्यो त्यति राम्रो। यो व्यवस्था भनेको
सिटिएको कुरा
जिटिएको व्यवस्था भनेको यसैले त दुःख पाएको, टुङ्गो नफेदको भनिहाल्यो भने अवैध तरिकाले चलाइरहेको, हेपेको तपाईँ र हामीलाई हेपेको हो नि त। यस्तो त अरू जग्गामा कहिले पनि गर्दैन भनेको। मैले पहिला भने हाल चलाउँछ भने एउटा चलाऊ, अर्को निकाल त, खप्टाउनु पाएन नि त भन्ने चाहिँ एउटा थियो। त्यो समयमै लडाइँ लडेको हो भनेको, म सुप्रिम कोर्ट लडेको यो चिजहरू लिएर हाइकोर्ट लडेँ, मान्छेलाई थाहा छ छैन, तर मेरो जिम्मेवारी हो गरेर आएको भनिरहने पनि अब त्यो मिडियामा आउँदै भनिरहने कुराहरू पनि थिएन। आफ्नो जिम्मेवारी हो, ड्युटी हो, गर भाइ, लागि पर भनेको। अब यो गर्दा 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 आजको यो दिन आएको छ। तपाईँ हामी एउटा ठुलो खड्को पार भएको जस्तो लागेको छ। तपाईँलाई के कस्तो लागेको छ मलाई थाहा छैन। गाउँघरमा तपाईँहरूको परिवारमा के प्रकारको चर्चा हुन्छ अब तपाईँहरूलाई थाहा छ त्यो, तर मलाई लागेको छ राम्रै हुन्छ।
किन म जति पनि हेर्छु यसलाई अलिकति केलाएर हेर्छु कि नराम्रो देखा परेको छैन भनेको होइन। अन्त यसमा सबैजनाको छ यो एउटा कन्ट्रिब्युसन भनेको सबैजना छ हो, माथिल्लो तहमा छ सबैजना, पोलिटिकल जनता भनेको अनसिनकोहरू छ भनेको, सांसद भनेको राजु भाइ उसको नि छ फेरि, उसको पनि भूमिका खेलेको हो नखेलेको, सबैजना भनेको। सो हामी सबैले गर्दा भन्नु पऱ्यो, अब यो सिकाउनु पर्छ फेरि, कसैलाई पेस नलागोस् होइन। यस्तो चिज सानो सानो चिजहरू कोही बेला त्यस्तो हुन्छ गर्दाखेरि अन्त झै झगडा नहुने, एकदम डिसिप्लिनमा गर्नुपर्ने भनेको। अब हेर्नुहोस्, नारा जुलुसको नलाउनु अवस्था, नलाउनु पर्ने अवस्था कति राम्रो, पोस्टर टाङ्नु नलाउनु पर्ने अवस्था भनेको मलाई त एकदमै राम्रो लागिरहेको छ भनेको। खालि आउँदो भावी सन्तानको लागि हाम्रो यो ग्राउन्ड जुन चाहिँ छ नि तपाईँलाई हामीले बनाउनु पर्ने भनेको, अगाडि बढाउनु लानुपर्ने हो भनेको। अन्त यसले गर्दाखेरि सबैलाई भनेको अर्कै सन्तान त हो, हो अहिले जति पनि हो इलेक्सन टाइममा के के भयो भन्यो, मेरो हिसाबमा कोही हारेको छैन। कसैले के के भन्दै चाहिँ हार्यो गर्यो कुनै के, मेरो विषयमा कोही पनि हारेको छैन भनेको। जब गोर्खा जाति जितेका छन्, यो माटोले न्याय पाएका छन् भने उनीहरू हारेका होइनन् भन्ने मेरो चाहिँ थिङ्किङ यो हो भनेको। अन्त यसले गर्दा गोर्खा जाति हारेर माटोले न्याय नपाएको भन्दा चाहिँ त्यो चाहिँ हार हो डरलाग्दो। अन्त यसले गर्दाखेरि तपाईँ हामी सबैजना भनेको कोही हारेको छैन, सबै जितेका हुन् भनेको, यो जाति जितेका छन्, माटोले न्याय पाएका छन्। अन्त यसले गर्दाखेरि यही चिजहरू लिएर चाहिँ गर्वित हुनुपर्छ होइन। साना साना मन गर्नु हुँदैन भनेको, यो एउटा फिक्कल माइन्डेड हुन्छ होइन, सानो सङ्कुच लिएर ठुलो अब भनेको अगाडि बढेर आमामामा यत्रो समय नष्ट भइसक्यो, अब पनि फेरि थोरै थोरै कुरामा हामी भङ्गाल्यो भने म भन्नु सक्दिनँ, तर सबैको लागि राम्रो छ भनेको, सबैको लागि दुःख कष्ट नदिने कसैलाई भनेको, कोही चिन्ताइरहेको होला, के होला, कसो होला, भिक्टिमाइज होला, कुनै के पहिलाको प्रथा भनेको यो कसै न कसैले रोक्नुपर्छ यो प्रथा, नत्र रोकिँदैन भनेको। फर्किन हाम्रो बाध्य अवस्था भन्ने यसको बात भने अनि यो प्रथा त रोक्नुपर्छ भने मैले त पहिलादेखि भन्दै आएको, अस्तिदेखि नै भनेको रोकिनुपर्छ कोही न कोही त भनेको। मैले त कस्तो कस्तो मैले उयोहरू झेल्नुपर्छ 86को आन्दोलनको भनेको, त्यो समयमा के के घटना भएको त्यो अहिले आएर आँखा ठुला ठुला र आँखा तरेकाहरू त्यो भोग्नुपर्छ कोही बेला मैले भनेको। कति नराम्रो लाग्छ, खुट्टा ढोकेर माफ माग्नु मनपर्छ, धेरै मनका कुराहरू हुन्छ, यस्ता छोएको कुराहरू म के भन्नु अब। यसले गर्दाखेरि यो चिजहरू रोक्नु, नराम्रो चिजहरूपट्टि नलाग्नु भनेको, नराम्रो तपाईँहरूले पनि यही गर्नुपर्छ भनेको, सबैलाई भनेको। म त सम्झाउँदै हिँड्छु, म मेरो जिम्मेवारी नै त्यही हो भनेको, नगर्नु भनेको, यो जातिले दुःख पाउनेपट्टि नगर्नु भनेको, अगाडि नै बढ्नु लानु भनेको। हामी पछि पनि यो साना सानाहरू छ उनीहरूले लिएर जान्छ नि होइन। हामी त के अजम्बरी त होइन, हमेसा बाँच्ने त होइन भनेको हो। यो एउटा इतिहास कोरेर इतिहास कोर्नुपर्छ होइन, मासु भात मात्रै खाएर त्यो संसार छोड्नु त भएन नि भन्ने। अन्त यसले गर्दाखेरि सबैको कन्ट्रिब्युसन चाहिन्छ। यो जग्गालाई तपाईँ र हामीले कल्पना गरेको सपना सोच साँचेका ती चिजहरू छ, सबैको कन्ट्रिब्युसन आएर बताइदिने नि, त्यस्तो होइन नि माथि माथिको लेभलमा मात्रै सबै थाहा छ भने हुँदैन नि। सबले समेटेर भनेको तल्लो स्तरको भनेको ग्रासरुटबाट त आउनुपर्छ त, कुरा त फेदबाट आएर माथि आउनुपर्छ। अन्त यसले गर्दाखेरि सबको कन्ट्रिब्युसन यताउता साना सानामा नगर्ने होइन, मजाले गफसफ गरेर सबैलाई पाडो अगाडि लानुपर्ने त हो होइन। कस्तो कल्पना गर्नुभएको छ अन्त, वाउ टाइपको गर्नु पऱ्यो नि त अन्त, पक्का है यो, यो चाहिँ परिवर्तन भनेको, यो यस्तो पो हुँदो रहेछ भनेर त्यो फिल गरोस् भनेको। दुःख कष्ट अब नपाओस् हामी जनताले भनेको, कोही शहीद हुनु नपरोस् भनेको। म अघि नै भने नारा जुलुस नलगाएको, पोस्टरिङ गर्नु पर्दैन सबै चिजहरू भनेको, तर मानसिकता भनेको अलिकति आउट अफ the box भनेको त्यहाँबाट निस्किनुपर्छ भनेको। राजनीति त्यही प्रकारको हुँदैन भन्छु म हमेसा सबैलाई भन्छु, तपाईँहरूलाई पनि मैले भनेको, अरूलाई पनि भन्थेँ भनेको, राजनीति गर्ने यस्तो प्रकारको गर्ने के किताब छ भाइ भन्थेँ मैले, किताब त छैन, त्यही गरिरहनु पर्ने कि किताब पढेर राजनीति गर्नुपर्ने त्यो त छैन। अन्त आफ्नो आफ्नो के थिङ्किङ छ, आफ्नो क्यापेसिटी के छ, केपेबल के छौ तिमी, त्यो पो चलाउनुपर्छ त, किताब त छैन, त्यही गर्नुपर्छ भने अरूले के गर्यो त्यही गर्नुपर्छ भन्ने त्यो त छैन जस्तो मलाई लाग्छ। त्यही कारण किताब सिताब के पनि होइन, तपाईँको मानसिकता, तपाईँको सोच विचार, माया, यो जातिप्रति माया, यो माटोप्रति माया सिन्सियरली छ भने तपाईँको कुनै न कुनै चिज हामीले सबै चिज सम्भव छ भनेको, असम्भव कुनै पनि छैन। र यसले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद होइन। आज मिरिकमा नै यस्तै रहेछ अब होइन, यो भेटघाटहरू गर्ने के केहरू गर्ने यसरी नमिल्दाखेरि होइन, एउटा मिडियाहरूसँग पनि एउटा आज तपाईँले एउटा मौका दिनुभयो होइन, अघिदेखि पर्खिदिनु पनि भयो, एउटा विथ पेसेन्टली पनि पर्खिदिनु भयो, त्यसको लागि तपाईँ आइदिनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हुन्छ।